पृथ्वी समुद्रमा डुबिरहेको अवस्थामा भगवान विष्णुले तेस्रो अवतार वराहको अवतार लिएर यही डाँडाबाट हाम फालेर समुद्रबाट पृथ्वीलाई बाहिर निकालेको भन्ने वराह पुराणमा उल्लेख छ।
वराह पुराणमा उल्लेख भए अनुसार पृथ्वी चाहिँ डुबिरहेको बेलामा पृथ्वीलाई चाहिँ समुद्रबाट निकाल्नको लागि पारिपट्टि डाँडाबाट हाम फालेको भन्ने कुरा जुन छ, त त्यसले गर्दा हाम फालेको ठाउँ चाहिँ अब त्यो हो।
सोही कथालाई आधार मानेर उदयपुरको बेलका नगरपालिकाले पर्यटन विकासका लागि यहाँ 60 लाख लगानीमा वराहको मूर्ति निर्माण गरेको छ।
असली बराह त्यहाँ हुनुहुन्थ्यो भन्दाखेरि त धर्मभीरुहरू त त्यहाँ जान्छन्। त्यसले गर्दाखेरि भोलि केबुल कार बनेको अवस्थामा त्यहाँनिर चाहिँ बराह क्षेत्रमा आएका 10% मान्छे मात्रै गइदियो भने।
गरेर चाहिँ त्यो मूर्ति बनाउनुको आवश्यकता के थियो?
एकचोटि लगानी गरेपछि सधैँलाई बेनिफिट दिने भयो नि त त्यहाँ। अब विकास भने त बिजुलीको पोल गाड्ने र नाला मात्रै गाड्ने त खन्ने त होइन नि त।
आज हामीले यसै मूर्तिका मूर्तिकार नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका निवर्तमान मूर्तिकला विभाग प्रमुख साथै नेपाली कलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल धनु याख्खासँग कुराकानी गरेका छौँ।
म अहिले पनि भन्छु फेरि 60 लाख भन्दै गर्दाखेरि एक्चुअल लाग्ने त्यो त आधी अलिकति त कटेरै उता जाने हो के। भोलि गएर त्यो विकास हुँदै गएपछि सरकारले हेर्ने दृष्टिकोण पनि बढ्ला।
उहाँसँगको कुराकानी कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट्स बक्समा राख्न नभुल्नुहोला। अबलाई भने आउनुहोस् उहाँसँग गरिएको कुराकानीतर्फ लागौँ।
नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय त निकै विवादित विषय पनि बन्यो हजुरले बनाउनु भएको मूर्ति होइन, जुन उदयपुरको बेलकामा छ होइन। त्यो मूर्ति चाहिँ ठ्याक्कै 60 लाख पर्यो भनेर पनि एउटा विवादित विषय बन्यो। कसरी पर्यो यसको विषयमा अलिकति भनिदिनुहोस् न।
एक्चुअल यो चाहिँ 58.5 लाख हो होइन, कति पैसा पनि छ त्यो करिब करिब होइन। त्यसमा के छ भने मेरो प्यान नम्बर छ। अब प्यान नम्बरको यहाँलाई थाहै होला, अब भ्याटको 12-14% 15% कति काट्छ त्यो होइन। त्यो काट्दा टिडिएस के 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 काट्दाखेरि त्यो 58.5मा 47-48 लाख कति समथिङ आउँछ है, मलाई ठ्याक्कै यो हिसाब गरेको छैन। त्यो 60 लाख बाँकी पैसा त सरकारलाई ट्याक्स जाने हो नि, त्यो त मैले लिने त होइन। यहाँ भन्दाखेरि चाहिँ अब आम पब्लिकलाई, आम समुदायलाई, स्थानीयवासी सबैलाई चाहिँ के छ भने भ्रम पार्ने खालको 60 लाख 60 लाख 60 लाख भन्ने छ होइन। 58.5 लाख हो, त्यसमा 15-20% समथिङ कति अब त्यहाँ त हिसाब गर्छ नि त हाम्रो त्यहाँ सरहरूले। त्यो काटेर जाने पैसा सबै सरकारलाई जाने हो के। अनि बाँकी 47-48 लाख कतिमा पनि त्यसमा के छ भने त्यो ठाउँमा त्यो निर्माण गर्दै गर्दाखेरि ढुवानी असाध्यै महँगो छ त्यहाँ, ढुवानी 10 गुणा 15 गुणा बेसी छ त्यहाँ नर्मल रेटभन्दा है। त्यहाँनिर एक ट्र्याक्टर सामान लानलाई पनि एक ट्र्याक्टरको 3 ट्र्याक्टर बनाउँछ, 3 ट्र्याक्टर लानलाई 9-10 हजार लिन्छ त्यहाँ। अब हिउँदमा चाहिँ अलिकति कम लिन्छ अरे, अहिले चाहिँ त्यसरी लान्छ। त्यसले गर्दाखेरि एक टिप्पर माल ल्याउनलाई 15-20 टिप बनाउँछ ट्र्याक्टरले। अब कुनैमा 9,000, कुनैमा 10,000, कुनैमा 8,000 लाँदा कति हो एक टिपको, आफै हिसाब गर्नुहोस् त्यो। अनि अर्को त्यसमा के छ भने बाटो करिब 400-500 मिटर बाटो खनिएको छ। अब त्यो त हेलिकप्टरमा बोकेर लाने कुरो भएन, ल्याउनुको ढुवानी त्यत्तिकै महँगो बाटोको कारणले, त्यसमा पनि बर्खा। र अर्को चाहिँ के छ भने 400-500 मिटर बाटो खन्दै गर्दाखेरि अनि बल्ल ट्र्याक्टर जान्छ नि त्यहाँ, अनि बाटो खर्च छ त्यहाँ। त्यसमा चाहिँ एउटा करिब करिब 9 फिट बाई 22 फिट जतिको हल बनाएको छ त्यो पेडिस्टल जुनमा बेस बस्छ त्यो होइन। अनि त्यसको चाहिँ के छ भने करिब करिब इन्जिनियरले 5 तला घरलाई जति त्यसको रेनफोर्स जति त्यो थाम्छ त्यो क्यापासिटीको चाहिँ नि त्यो बेस फाउन्डेसन बनाएको छ पेडिस्टल होइन।
हजुर
त्यो पनि करिब करिब तल जगदेखि झन्डै 15, 16, 17 फिट अग्लो छ त्यो मुनिदेखि नै माथिसम्म होइन। त्यसो गर्दाखेरि त्यो समेत जोड्ने। अनि त्यो मूर्ति पनि कसरी बनाएको छ भने म अलिकति क्लियर गरिदिन्छु यहाँलाई। यदि मान्छेले सिमेन्टको मूर्ति सस्तो, सिमेन्टको मूर्ति सस्तो भन्छ, सिमेन्टको मात्रै दाम जोड्छ क्या। सिमेन्टमा के के मिसाउनुपर्छ, त्यो मिसाएको चिजहरूलाई त्यो प्राविधिकहरूले, कलाकारले, इन्जिनियरले कतिजनाको संलग्नता हुन्छ त्यहाँनिर। त्यसमा डन्डी लाग्छ, सबै 16को 12को डन्डी लाग्छ त्यहाँ, 8को 10को 12को 16को सबैको कम्पोजिसन त्यसरी मिलाएको छ, प्रत्यक्ष इन्जिनियरको निगरानीमा छ होइन। र त्यो कसरी बनाएको छ भन्दा त्यसको छुट्टै मोडल काठमाडौँमा बनाएर 3 चोटि तयारी गर्नु पर्यो। पहिलोचोटि बनाइयो, कोभिडको कारणले त्यो बिग्रियो, फेरि दोस्रोचोटि बनाइयो, दोस्रोचोटि आधी हुँदा फेरि त्यसलाई रोक्नु पर्यो। म आफै बिरामी भएर धन्नै गइयो, सबै हाम्रो स्टाफहरू चाहिँ त्यहाँनिर एउटा त खोइ गयो नै जस्तो लागिरहेछ मलाई, त्यो भाइ अहिलेसम्म देखाएको छुइनँ मैले होइन। तेस्रोचोटिमा बल्ल बल्ल कम्प्लिट गरेर गरेको छ। त्यो पनि के गरेको छ भने हामीले सबै स्काफोल्डिङ प्रोफेसनल हिसाबले बनाएको छ, सबै स्काफोल्डिङ मेटलको युज गरेको छौँ। अनि त्यसमा त अब जग्गाको भाडा पनि जोडियो होइन, त्यो मात्रै कन्टिन्यू गर्दाखेरि 6-7 महिना लागेको छ हाम्रो होइन। अर्को कुरा के छ भने त्यो प्रोसेसले गर्दाखेरि हामीले त्यसको फर्मा बनायौँ, डाई बनाएर त्यहाँ लगिसकेपछि चाहिँ एउटा प्रोसेस के गर्छ भने जालीसाली लाएर सिमेन्टी चाहिँ यसो पोतेर एडिक्टिभ मेथड भन्छ त्यो लाएर चाहिँ नि यसो आकार प्रकार दिने एउटा भयो। त्यो चाहिँ बनावटको स्ट्रक्चरको हिसाबले चाहिँ अब इन्जिनियरिङ सिस्टममा पनि त्यो चाहिँ अलिकति धेरै कमसल हुन्छ त्यो। तर यो चाहिँ के गरेको छ भने त्यो डाई लगेर पनि त्यसको इन्टरनल रूपमा पुरा त्यसको बिम लगाएको छ, घरमा जस्तै स्ट्रक्चर बनाएको छ, बिम लगाएको छ। अनि त्यसको खुट्टाहरू सबै पिलरै पिलर बनाएको छ, त्यो जिउभरि त्यो बिम कुदाएको छ त्यहाँ। अनि त्यो जाली यसरी बुनेर लगेर अनि त्यो चाहिँ कास्टिङ गरेको छ कङ्क्रिटको, आरसिसी कङ्क्रिट भन्छ यसलाई। सिमेन्ट एउटा माध्यम हो, तर इन्जिनियरिङ सिस्टमले यसलाई आरसिसी कङ्क्रिट भन्छ। फाउन्डेसनको हिसाबले पनि यो एकदमै स्ट्रङ छ, मजबुत छ, त्यसरी बनाएको छ। अनि त्यसरी बनाउँदाखेरि त्यसै पनि कामको प्रोसेसहरू धेरै डिफिकल्ट र धेरैवटा प्रोसेस छ, त्यसले गर्दा पनि अलिकति खर्चमा अलिक बढेको कारण पनि त्यो हो। होइन भने जाली लाएर 2-4 वर्षमा यसो टिक्ने खालको अनि लेवा आउने टाइपको हो भने त्यो न फाउन्डेसन चाहिन्छ न के चाहिन्छ, त्यसरी बनाएको छ। मान्छेले चाहिँ के छ भने खालि त्यो सिमेन्टको चाहिँ सिमेन्टकै हो भनेर उस्ता उस्तै जस्तो भ्रम पारेछ। तर गहन रूपले अध्ययन गर्ने हो भने अहिले पनि त त्यो ठाउँमा गएर अध्ययन गर्न सकिन्छ नि त, कसरी त्यसको बनावट स्ट्रक्चर कसरी गरेको छ भन्ने कुरा सुरुमा त्यो ध्यान दिनुपर्छ क्या। अनि त्यसमा मूर्ति मात्रै 60 लाख 60 लाख भन्यो, त्यो मात्रै नभएर संक्षेपमा बाटो जोडिएको छ, त्यहाँ मुनि फाउन्डेसन छ, त त्यत्रो स्ट्रङ फाउन्डेसन छ, पाँच तले घर थाम्ने खालको। अनि त्यसमा चाहिँ एउटा सानो त्यसैलाई मल्टिपर्पजको एउटा उद्देश्यले त्यो ठाउँ वेस्ट नजाओस् भनेर त्यहाँ 15-20 जना गएर मिटिङ गर्न के अरे मिल्छ त्यो ठाउँमा होइन।
जस्तै त्यो कति क्षेत्रफलमा छ?
अनि त्यो करिब करिब भित्रको भाग मात्रै करिब करिब 9 फिट बाई 22 फिट होला भित्रको, यस्तो 15-20 जना मजाले आँट्छ। त्यसमा ढोका लगाएको छ, भेन्टिलेसन छ, अनि वायरिङ पनि गरेको छ माथि त्यहाँनिर होइन, घर जस्तै वायरिङ गरेको छ कति, मल्टिपर्पज होस् भनेर क्या। कोही त्यसको माथि चाहिँ बल्ल मूर्ति छ क्या।
त्यसको माथि चाहिँ मूर्ति राखियो। जस्तै त्यो मूर्ति चाहिँ, मूर्तिको साइज चाहिँ कति हो, उचाइ कति हो, लम्बाइ कति छ, चौडाइ?
मूर्तिको साइज करिब करिब अब अहिले पछिल्लो उसमा त्यो पुच्छरको लागि यता साइडबाट मैले नापेको छुइनँ, कम्तीमा 18 18.5 फिट छ लम्बाइ।
अहिले कम्प्लिटली काम सकिएको छैन, के के बाँकी छ होला त्यसमा?
बाँकी नै छ, त्यो बाँकी नै छ। अब त्यसको चाहिँ दारा लाउनु बाँकी छ होइन।
हजुर,
एक नम्बरमा दारा पनि अब फरक फरक खालको हुन्छ, अनि के भन्छ त्यसको अब एउटा लिङ्ग पनि बनाउनु बाँकी छ होइन। अनि त्यसको पुच्छर पनि अलिकति कम्प्लिट गर्नु बाँकी छ र एज ए होल चाहिँ फाइनल टचै गर्नु बाँकी छ क्या, त्यो निर्माणाधीन अवस्था हो क्या।
त्यो चाहिँ ठ्याक्कै सुँगुर बनाउन खोजिएको कि बँदेल बनाउन खोजिएको?
यस्तो छ अब यो चाहिँ के छ भने हामीले कुनै एउटा कथा अनुसार चाहिँ एउटा राजा महाराजाको परिकल्पना गर्दै त्यो पात्रहरू परिकल्पना गर्दै गर्दाखेरि चाहिँ अलिकति हष्टपुष्ट अलिक यङ स्ट्रङनेस देखाउन खोज्छौँ नि।
हजुर
अब त्यसमा चाहिँ थोरै हामीले अलिकति बलियो पृथ्वी नै उचाल्न सक्ने भन्ने भइसकेपछि चाहिँ थोरै स्ट्रङ त्यो बनाउनु खोज्दाखेरि चाहिँ अब लुते टाइपकोले के सक्ला भन्ने पनि हुन्छ नि मान्छेलाई, त्यो देखाउने हुँदाखेरि अब सुँगुरै जस्तो देखियो भन्ने खालको उयो पनि आइरहेछ। तर समग्र फिटिङ गर्नु त बाँकी छ नि त। अनि अर्को चाहिँ के छ भन्दाखेरि सुँगुर र बँदेल त एउटै प्रजातिको हो नि।
हजुर
अब राँगा र अर्ना त उस्तै देखिन्छ नि भैँसी त, तर त्यसको थोरै क्यारेक्टर्सहरू थोरै फरक हुन्छ, त्यो हो। अब त्यसमा चाहिँ नि अरू फिटिङहरूको बाँकी नै भएको हुनाले त्यो लगाइसकेपछि चाहिँ अब एउटा त्यो सही रूप आउँछ होइन। अब त्यो चाहिँ त्यो आउँदा नआउँदै निर्माणाधीन अवस्थामा चाहिँ अब महँगो भयो भनेर एक किसिमको त्यो भ्रम सिर्जना गर्ने एउटा यो भएको छ।
हजुर
कलाकारिता क्षेत्रमा त्यो एकदमै मेरो लागि त धेरै नर्मल हो होइन।
हजुर
हामी यो प्रोफेसन उसमा लागेको मान्छे हो, धेरै नर्मल रेट हो यो होइन। अब यसमा कसैले महँगो सस्तोको कुरा गरेर त्यो क्वालिटी मेन्टेनको कुरामा चाहिँ नि त्यो भन्नुभन्दा पनि वास्तविक खर्च चाहिँ कसरी भएको रहेछ, त्यत्रो पुगेको रहेछ भन्ने त अब दर्शकमा त अब यहाँहरू मार्फत त पुग्ने नै छ होइन।
हजुर। जस्तै अब त्यो मूर्ति ल ठिक छ, नर्मल रेटमै बनेछ अरे होइन, 60 लाख पनि त्यसको नर्मल रेट नै भएछ अरे, तर त्यहाँ 60 लाख रुपियाँ खर्च गरेर चाहिँ त्यो मूर्ति बनाउनुको आवश्यकता के थियो र? यो अवस्थामा त जनताहरू होइन, अब कोभिडको समय छ होइन, यस्तो समयमा उपचारको आवश्यकता छ, भ्याक्सिनको आवश्यकता छ, के छ त त्यो कारण त्यहाँ 60 लाख खर्चेर बनाउनु?
यसमा चाहिँ यस्तो छ के, हामीले म अहिले पनि भन्छु फेरि 60 लाख भन्दै गर्दाखेरि एक्चुअल लाग्ने त्यो त आधी अलिकति त कटेरै उता जाने हो के, जानु चाहिँ ल ठिकै छ त्यसमा। अब यो चाहिँ हामीले आफ्नो आफ्नो धारणा हो, हेर्ने दृष्टिकोण फरक फरक हुन्छ होइन। त्यसमा चाहिँ हामीले पाठै बाँडिदिउँ ल, एक्जाम्पल पाठै बाँडिदिउँ, अब 2-4 महिना पाल्छन् ओर्छन्, अब 2-4 जना परिवारलाई सर्टेन केही फाइदा होला, फाइदा के अरे केही उसमा होला परिवारमा होइन। तर त्यहाँ हाम्रो मेयर साहबले गर्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि सधैँलाई हामीले 60 लाख खर्च गर्दै गर्दाखेरि एकचोटि लगानी गरिसकेपछि सधैँलाई त्यसले चाहिँ नि एउटा सांस्कृतिक पर्यटनको क्षेत्रमा दिगो टेवा पुर्याउने र नगरपालिकालाई अब कतिपयले भन्छ नगरपालिकामा खालि पैसा बजेट वेस्ट गर्यो वेस्ट गर्यो वेस्ट गर्यो भन्छ। अनि हो, मेयर साहबको एउटा मूलभूत उद्देश्य के हो भने बेलाका नगरपालिकाको आर्थिक आम्दानीको स्रोतहरू पनि क्रिएट गर्दै जाने। यसले त के गर्छ भन्दा एकचोटि लगानी गरेपछि सधैँलाई बेनिफिट दिने भयो नि त त्यहाँ। म एउटा एक्जाम्पल बताइदिन्छु है, त्यो ठाउँमा हेर्नु तपाईँ हामी नै जान्छौँ नि भोलि, अरू धेरै मान्छेहरू घुम्दै फिर्दै त्यहाँ आउँछन् नि। मैले हरेक साल एउटा दुईवटा इन्टरनेसनल प्रोग्रामहरू म आफ्नै खर्चमा मेरो आफ्नै प्रयासमा मैले गरिराखेको छु। यहाँ मात्रै होइन, मैले विभिन्न ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा, पोखरामा, मुस्ताङमा, घान्द्रुकमा गरिराखेको हुन्छु। अनि पूर्वमा चाहिँ मैले किन गर्दिनँ त ल भन्नुहोस् त। मैले ल्याएको त्यहाँको गेस्टहरूलाई, आर्टिस्टहरूलाई पोखरामा घुमाएर जाँदा आनन्द हुन्छ, उनीहरू इन्जोय फिल गर्छ। पूर्वमा खोइ त त्यस्तो ठाउँ, नगरपालिकाहरूको एउटा सुन्दरता पक्ष खोइ विकास भने त बिजुलीको पोल गाड्ने र नाला मात्रै गाड्ने त खन्ने त होइन नि त। त्यसको स्वरूपहरू, त्यसको माध्यमहरू त फरक फरक हुन्छ नि। हामीले चाहिँ त्यो सुँगुरको पाठा बाँड्नुको साटो यो अहिले काम गर्दाखेरि चाहिँ समग्र स्थानीयवासीहरूको आर्थिक आम्दानी बढ्छ।
कसरी बढ्छ त्यो पनि प्रश्न पारिदिनुहोस् न।
कसरी बढ्छ ल हेर्नुहोस्, त्यहाँ जानलाई चाहिँ के छ भने धेरै मान्छे गइसकेपछि त्यहाँनिर होटल व्यवसाय बढ्छ, त्यहाँनिरको उनीहरूको जनचेतना चाहिँ नि अवधारणा हरेक चिजलाई हेर्ने एनालाइसिस गर्ने दृष्टिकोण उनीहरूको बढ्छ। चेतना वृद्धि भइसकेपछि चाहिँ के छ भने त्यहाँनिर चाहिँ यातायातको यो बढ्छ। अनि त्यहाँको चाहिँ नि म त्यहाँ हुँदा हुँदै त्यो निर्माण गर्दा गर्दै त्यहाँनिर दुई तिन ठाउँ चाहिँ जग्गाहरू बेचबिखन भए त्यहाँनिर। अनि त्यहाँ जाँदाखेरि त अब दिनभरि घुमेर आउँदा त अब खाजा त खानु पर्यो, कोही बेला बास बस्नु पर्यो। त्यहाँको जमघट त्यसै पनि भिडभाड बढिसकेपछि त हरेक चिज त्यहाँ त आर्थिक समृद्धिको कुरा त आउँछ नि त। त्यहाँ त ट्याक्स तिर्नु पर्यो होला। अनि तपाईँ जाँदाखेरि अब गाडी लिएर जानु पर्यो होला, गाडीलाई पनि पे गर्नु पर्यो होला, ड्राइभरलाई पनि फाइदा, त्यहाँ जानेलाई पनि फाइदा, स्थानीयवासीलाई पनि फाइदा, उनीहरूको के अरे बेचबिखन हरेक चिजहरूसँग प्रत्यक्ष आम्दानी आर्थिकसँग पनि जोडिएको कुरा हो नि त त्यो। उनीहरूको जग्गाको भाउ बढ्ला होइन, उनीहरूको त्यो क्षेत्रको चाहिँ नि महत्त्व बढ्ला, सांस्कृतिक मूल्य मान्यता बढ्ला। भोलि गएर त्यो विकास हुँदै गएपछि सरकारले हेर्ने दृष्टिकोण पनि बढ्ला। त्यो हो नि त विकास भने त। कसैलाई करेन्ट अहिले नै दुई पैसा फाइदा होस् भन्ने हिसाबले नभएर एकचोटि गरिसकेपछि त्यसले चाहिँ त्यसमा त फेरि फेरि थप्नु त पर्दैन नि त बजेट त। एकचोटि लगानी गरिसकेपछि सधैँलाई त्यसले चाहिँ के छ भने एउटा आम्दानीको स्रोत क्रिएट गरिरहन्छ क्या। त्यो ठाउँको सुन्दरता बढ्छ क्या। हाम्रो त्यो पूर्वमा जाने, पूर्वमा घुम्ने ठाउँहरू त्यसै पनि अभाव भइराखेको छ। एउटा आर्टिस्टिक कलाकारिता क्षेत्रको माध्यमबाट पनि के छ भने त्यस्तो खालको रमणीय ठाउँहरू सिर्जना भयो बन्यो भने न तपाईँ हामी पनि घुम्न जाने। अनि लो त्यो कुरा छोडिदिउँ। अर्को चाहिँ के छ भने त्यहाँ गएर दिनभरि घुमेर आउँदा मान्छे पनि त फ्रेस हुन्छ नि, उसको काम गर्ने क्षमता पनि त वृद्धि हुन्छ नि होइन। म त्यहीँबाट आउँदै अहिले कति म थकानमा छु, म कहीँ गएर एक दिन चाहिँ नि एउटा रिफ्रेस हुनलाई त्यो ठाउँ खोइ त। अहिलेको यस्तो परिस्थितिमा चाहिँ जो लकडाउनको उसमा कोरोनाको उपचारको कुरा पनि यहाँले गर्नुभयो। अब त्यो त एउटा माध्यमबाट सरकार उसबाट भइराखेको छ नि त। त्यो त सरकारले सरकारको तर्फबाट गरिराखेको हुन्छ, हामीले कलाकारिताको क्षेत्रबाट कलाकारिताबाट गरिदिन्छ। एज ए होल समग्रमा अनि विकास हुन्छ नि त त्यो।
यसको ठ्याक्कै सम्भावना बोकेको कुरा चाहिँ के छ त? पर्यटकहरू त्यहाँ जान्छन् नै भन्ने ग्यारेन्टी के छ त?
किन जाँदैन? अहिले नै कति आइराखेको छ त्यहाँ। त्यसको कनेक्सन चाहिँ यस्तो छ क्या, त्यहाँबाट बराह क्षेत्र ती पारिपट्टि बराह क्षेत्र, त्यो अहिलेको जुन रुट छ त्यो मूर्ति बनेको स्थानबाट माथि जो किमाथङ्का जाने, किमाथङ्का को त्यो मेन रुटै त्यही पर्दो रहेछ।
हजुर
त्योदेखि माथि मुन्धुम ट्रेल बनिराखेको छ माथि है।
हजुर,
त्यहाँ चुवार भन्ने ठाउँमा एउटा पुल बनिराखेको छ, त्यो त मेन हाइवे पर्ने रहेछ त्यो। त्यहाँबाट त पिचै बनिराखेको छ त्यहाँ। अनि त्यहाँदेखि 12-14 किलोमिटरको जुन डिस्टेन्स छ त्यो पनि यसपालि चाहिँ पिच बन्ने भनेर त्यो पुरो तयारी भइराखेको भन्ने मैले सुनेको थिएँ। त्यो पिच बन्ने बित्तिकै त त्यो त के छ भने त्यहाँबाट माथि त्यो हिमाल माथिसम्म जोड्ने नै, चाइनासम्म जोड्ने नै त्यो चाहिँ एउटा कनेक्सन छ। त्यो त मूल थलो पर्छ त्यो। त्यसले गर्दाखेरि त प्रशस्त सम्भावना छ। त्यही सम्भावना भएरै त्यही पूर्वाधार तयारीको लागि नै मेयर साहबले जुन कन्सेप्ट सोच्नु भएको छ सांस्कृतिक पर्यटकीय क्षेत्र, हामीले फरक फरक दृष्टिकोणले हेरे पनि बेफाइदा एक होला म मान्छु, तर फाइदा अनेक छ त्यसको। स्थानीयवासीहरूलाई नै धेरै फाइदा छ, त्यो देशलाई फाइदा छ, सबैलाई फाइदा छ।
हुन्छ। अब तपाईँले यो जुन पछिल्लो समयको विवादित विषय जुन सुँगुरको मूर्ति, बराहको मूर्ति हो खास गरी होइन, यो विषयमा आएको चाहिँ मान्छेको चासोको विषयहरू पनि धेरै थिए, ती विषयमा छर्लङ्ग पारिदिनु भयो र यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।